हालेलुया। त मैले आज यहाँहरूसित राख्नुपर्ने कुरा चाहिँ अस्तिकै कन्टिन्युएसन हो। अस्ति जुन किताबको मैले कुरा गर्दै थिएँ, मास्टर प्लान अफ इभान्जलिजम, अनि त्यो किताब चाहिँ अनुदित अर्थात् अनुवाद भइसकेको किताब छ भनेर मैले यहाँबाट घोषणा गर्दाखेरि परमेश्वरको आत्माले हाम्रो आदरणीय पास्टर जीवन राई ज्योतिलाई बोल्नुभयो। अनि उहाँले कालिम्पोङमा फोन गर्नुभएछ। अनि कालिम्पोङमा फोन गर्नुभएको डाक्टर छत्रसुब्बा पावल, जसले चाहिँ यो किताबलाई नेपालीमा अनुवाद गरिसक्नु भएको छ भनेर उहाँले फोन गर्नुहुँदा, हजुर मसँग केही कपिजहरू छ भनेर डाक्टर छत्रसुब्बाले आदरणीय पास्टर बाबुलाई त्यसरी रेस्पोन्स गर्नुहुँदाखेरि उहाँले 20 कपी मगाउनु भएछ। 20 कपी? 20 कपी पास्टर जीवनले 20 कपी मगाउनु भयो। अनि नभन्दै अस्ति 16 तारिकको यहाँ जुन मिटिङ हाम्रो पास्टर्सहरूलाई 20जना पास्टर्सहरूलाई बोलाइएको थियो। अनि त्यति बेला आदरणीय पास्टर बाबुले त्यो सुसमाचारको गुरुयोजना भनेर अनुवाद गरिएको किताब चाहिँ उहाँले मगाएर पनि यहाँ टेबलमा देख्दाखेरि म छक्कै परेँ। 16 तारिकको त यो टेबलमा थाक पो छ त्यही किताब, जुन किताब चाहिँ मैले यहाँबाट बताइराखेको थिएँ। मलाई खुसी लाग्यो। अब सिलगढीका सबै चर्चका अगुवाहरूले चाहिँ त्यो किताब पढिदिन्छ नै, त्यो किताब पढिदिन्छ नै भन्ने मलाई म ढुक्क पनि भएँ। नभन्दै त्यसको दाम 50 मात्रै रहेछ, सस्तै रहेछ। भट्टाभट आएर पास्टरहरूले एक एकवटा टिपेर लानु, मलाई मन पर्यो, लगोस् नै भनेको थिएँ मैले। मलाई लैजाओस् नै जस्तो लागेको थियो, एकपल्ट त्यो किताब पढोस् नै जस्तो लागेको थियो। र त्यसले गर्दाखेरि परमेश्वरको इच्छा यसरी पुरा हुन्छ। यदि परमेश्वरको इच्छा नभएको भए कहिले अनुवाद गरेको त्यो पुस्तक चाहिँ कहिले सकिनेवाला थियो। तर डाक्टर छत्रसुब्बाज्यूलाई परमेश्वरले एउटा संरक्षक बनाएर राख्नु भएको रहेछ त्यो किताबको लागि। अनि त्यो किताब किताब मात्रै नभएर परमेश्वरको डिजाइन हो। त्यो किताब किताब मात्रै होइन, त्यो परमेश्वरको डिजाइन हो। अनि त्यो डिजाइनको आधारमा फेरि मैले यहाँनिर तपाईँहरूसित बातचित गर्न पाउनु यो मेरो लागि आनन्दको विषय पनि हो। म मेरो तर्फबाट केही भनिराखेको छैन। परमेश्वरले डाक्टर ई कोलम्यानलाई पृथ्वीभरि भएको मण्डलीको लागि जे डिजाइन दिनुभएको थियो, अनि त्यो यो अहिले मैले प्रचार गर्दै गरेको कुरा सायद युएसतिर पनि हुँदै होला, युरोपतिर पनि हुँदै होला, अस्ट्रेलिया, अफ्रिका, यो चारैतिर हुँदै भएको छ कि छैन मलाई थाहा, अन्दाज मात्रै। कतङ्काल त्यो किताब उनीहरूले पढेको थियो भने अनि फेरि त्यो किताबमा सिरियस भएको थियो भने हुँदै होला, भएको थिएन भने पनि कमसेकम सिलगढीको हिमाली सालम चर्च बाउबासा चाहिँ अब सब हाम्रो नेपाली भाषामा भाग्यमानी त भन्नु मिल्दैन, अनुग्रह प्राप्त मण्डली हो भनेर यसरी स्वीकार चाहिँ गर्नुपर्छ। किनभने हाम्रो परमेश्वरले जहीँ तहीँ अनुग्रह चाहिँ सस्तो छ भन्दामा फ्याँकिहिँड्नु हुन्न रहेछ। परमेश्वरले अनुग्रह फ्याँक्नु हुँदाखेरि बडो हिसाबसित फ्याँक्नुहुन्छ। अनि त्यही कुरा चाहिँ टिपेर हामी अगाडि बढिराखेका छौँ। त म अरू कुरा नगरिकन त्यसको कन्टिन्युएसन हो भनेर यहाँहरूलाई मैले जानकारी गराएँ। अनि त्यो किताबमा अङ्ग्रेजीमा चाहिँ selection, association, consecration, impartation, demonstration, delegation, supervision and reproduction भनेर त्यसको ताला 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 छ। लास्टमा रिप्रोडक्सन हो, लास्टमा चाहिँ रिप्रोडक्सन हो, फल फलाउनु पर्ने कुरा। अलिकति अगाडि चाहिँ सुपरभिजन हो, देखरेख गर्नुपर्ने कुरा। त्योभन्दा अलिकति अगाडि चाहिँ डेलिगेसन हो, काम जिम्मेवारी दिनुपर्ने कुरा। डेलिगेसनभन्दा अलिकति अगाडि हो देखाउनु पर्ने कुरा, देखाउनुभन्दा अलिकति अगाडि हो तिनीहरूलाई दिनुपर्ने कुरा, दिनुभन्दा अलिकति अगाडि हो माग्नुपर्ने कुरा, माग्नुभन्दा अलिकति अगाडि हो आजको कुरा। अब यसको त लामो कन्टिन्युएसन हुँदै जाने रहेछ। अनि प्रभुलाई धन्यवाद होस्। आउँदो दिनमा मौका मिल्छ होला। तपाईँलाई अझै सुन्ने इच्छा भयो? आज जस्ट सेकेन्ड लाइनमा मात्रै छु म, अनि त्यही पनि म कम्प्लिट गर्ने कोसिस चाहिँ गर्छु, तर सेकेन्ड फेज मात्रै हो यो। त्यहाँदेखि उता कन्सिक्रेसन इम्पार्टेसनको कुराहरू अलिकति आज म छुँदिनँ, त्यसलाई गाजागुन्जो खिचडी बनाउनु हुँदैन, यहाँ हतार छैन हामीलाई। त मसँग यहाँहरूले आज मत्ती रचित सुसमाचार 28 अध्यायको 20 यहाँहरूले खोल्नुहुनेछ। मैले यसरी पढ्दैछु। जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ। औ हेर, म सब दिन जगतको अन्तसम्म तिमीहरूका साथमा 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 छँदैछु। यो साथमा भन्ने जुन नेपाली शब्दलाई मैले 5 पल्ट त्यसमाथि मैले अलिकति ध्यान पुर्याएँ भनौँ न, 7 पल्ट मैले दोहोऱ्याएँ। र कारण हामीले आजको टपिक चाहिँ त्यही हो, त्यो साथमा भन्ने जुन शब्द छ त्यसलाई हामीले अलिकति बढी ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ मैले त्यो किताबबाट कोट गरेको मात्रै हो। त यो सेकेन्ड लाइन हो। सेलेक्सन भइसकेपछि अस्तिको क्लासमा हामीले सेलेक्सनको कुरा हेरेका थियौँ। प्रभु येशूले कसरी 5000लाई रोटी खुवाइसकेर पनि 4988 जनालाई चाहिँ रोटी र माछा खाना दिनुभइकन 12 जनालाई चाहिँ अलिक अर्कै कुरा दिनको लागि उहाँले चरी चुच्चोले छानेर तिनीहरूलाई अलग्गै बनाउनुको पछाडिपट्टिको कारणहरू रहेछ। अनि कारण चाहिँ के भन्दाखेरि परमेश्वरको योजना अचम्मको छ। उहाँ त्यसै पृथ्वीमा घुम्न आउनुभएको होइन, एउटा उहाँ परमेश्वरको एउटा उद्देश्य छ। अनि त्यो उद्देश्यलाई पृथ्वीमा ल्याउनको लागि अनि परमेश्वरलाई राम्ररी थाहा छ मान्छे जातिको बेहोरा। त त्यसले गर्दा मान्छे जातिको बेहोरालाई अलिकति साइड लगाएर परमेश्वरको बेहोरा हाल्नको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि त्यसको लागि त उहाँ सिद्ध बलिदान, बलिदान पनि होइन, सिद्ध बलिदान बन्न उहाँलाई कर लाग्यो। अनि त्यो बलिदान त्यही पनि 3-4 पल्ट हुँदैन, एकैपल्टमा सधैँको लागि घरिघरि हुँदैन त्यो बलिदान फेरि। र त्यो बलिदान मार्फत चाहिँ पृथ्वीमा उहाँले आफ्नो राज्य ल्याउन चाहनुभयो र हामी मान्छे जातिलाई बुझाउनको लागि, देखाउनको लागि उहाँले एउटा डिजाइन बोकेर परमेश्वर ख्रीष्ट येशू संसारमा आउनुभयो। अनि त्यो कुरा चाहिँ के गर्ने त भन्दाखेरि उहाँले होइन, यो 5000लाई भन्यो भनेदेखि त यिनीहरूको त रोटी खानुको धुनमा, माछा चबाउनुको धुनमा, काँडा अड्केर पानी पिउनुको धुनमा, मेरो कुरा त यिनीहरूले त केही अतोपतो गर्नेवाला छैन, अनि वेस्ट हुन्छ, यो वेस्ट हुन्छ, यो भुइँमा झरेको बराबर हुन्छ। म यस्तो काम म गर्नको लागि स्वर्गबाट म आएको होइन। मैले अलिकति होसियारीसित सिन्टेक्स ड्रमबाट एकैचोटि मैले त्यो टुटी भएको जगमा सिन्टेक्स ड्रमबाट पानी हाल्नु मिल्दैन भनेर परमेश्वरले सोच्नु भएर होइन, बाल्टीको चाहिँ मुख ठुलो हुन्छ, त्यसले गर्दाखेरि यो बाल्टीमा चाहिँ म सिन्टेक्स ड्रमबाट हाल्नु पर्यो भनेर 12 चेलालाई चाहिँ उहाँले बाल्टी ठान्नुभयो। त्यो रोटी र माछा चबाउने पनि परमेश्वरको उपस्थितिमै छ र पनि तिनीहरूलाई परमेश्वरको आँखाले के देख्नुभयो, यो चाहिँ टुटी भएको जग हो। अब एकैचोटि हाल्यो भने पस्दैन, मेरो त पानी खर्च हुन्छ, त म खर्च यत्रो महँगो चिज चाहिँ म खर्च गर्न चाहदिनँ, म बाल्टीमै हाल्नु पर्यो भन्दा 12वटा मात्रै बाल्टी देख्नुभयो उहाँले। 12 जनालाई चाहिँ उहाँले बाल्टी बाल्टी देख्नु भएको कारणले त्यो बाल्टीलाई चाहिँ ल्याउनु भयो अनि छेउमा ल्याएर आफू सिन्टेक्स ड्रमबाट हाल्नुभयो। अनि 4988ले सोद्धा पनि सोधेन, सोद्धा पनि सोधेन के गर्नु भएको, तिनीहरूलाई चासै छैन। नेपाली भाषामा न चिलाई न कन्याई, त्यो त बुझेको थियो नि प्रभु येशूले, यिनीहरूलाई चिलाइ पनि छैन कन्याई पनि छैन, किनभने यिनीहरूलाई त्यसमा चासै छैन। जुन मान्छेलाई जुन विषयमा चासो हुन्छ नि उसको ध्यान चाहिँ त्यही हुन्छ। जुन मान्छेलाई जे कुरामा चासो छ उसको ध्यान त्यही नै हुन्छ। प्रभुलाई धन्यवाद होस्। बिस्तारो हामी म्याचुरिटीतिर जाँदैछौँ, बिस्तारो हामी परिपक्वतातिर जाँदैछौँ। जानु नि त पर्यो, जानु पनि पर्यो नि। अनि हामी लानेले पनि लानु पर्यो, जाने पनि जानु पर्यो। तर खुसीको कुरा चाहिँ के हो भने हामी सिद्धतातिर बिस्तारो जाँदैछौँ। भइहालेको त छैनौँ, हामी सिद्ध त भइहालेको छैनौँ, अझै पनि हाम्रोमा कम्ती बेहोरा छ। आफैलाई थाहा हुन्छ तेरो बेहोरा यो ठिक छैन है। म त आफैलाई भनिबस्छु, अरूले भनिरहनु पर्दैन मलाई, मलाई मेरो बेहोरा थाहा छ। घरभित्र पनि मेरो बेहोरा ठिक छैन, हाम्रो घरको आमालाई मात्रै थाहा छ मेरो बेहोरा। तपाईँले सोध्नुहोस् अङ्कलको बेहोरा भन्नुहोस् त, टाकटुक बताइदिन्छ। अब तपाईँले सोध्नु भ्याउनु नि त पऱ्यो होला नि फेरि। भनेपछि म सिद्ध छैन। अरे घरभित्रै म सिद्ध छैन, झन् यहाँ मण्डलीमा त कुरै छैन नि। अब मान्छे त हो म पनि, त्यो चाहिँ म मानिलिन्छु, मेरो बेहोरा छैन। तर त्यत्तिकै बस्छु चाहिँ होइन फेरि म। त्यो बेहोरा जो चाहिँ परमेश्वरको वचनसँग नमिल्ने बेहोरासित म बस्न चाहदिनँ। बिस्तारो भए पनि परमेश्वरलाई भन्छु तपाईँको त कुचो छ त हो नि त, के हेरिबस्नु भएको? म यहाँ कसिङ्गर सरी छु, बढाल्नुहोस् त। अनि त्यसो बढाल्नुहोस् भन्दा यस्तो आराधना हुन्छ। आमेन। त त्यसले गर्दाखेरि हामी सङ्गतिमा आइबस्नुपर्छको कारण चाहिँ यो, गइदिन्छु होइन, सङ्गतिमा गइदिनु पर्यो, लास्ट बेन्चमा बस्नु पर्यो अरे। ओके, अगाडिपट्टि चेयर थिएन भने नो प्रब्लम, जहीँ बस्दा पनि सङ्गति त हुन्छ नै। तर खुसीको कुरा चाहिँ के हो भने हामी बढालिन चाहन्छौँ। आमेन। सबले 5 पल्ट भन्नुहोस् त, साथमा राख, साथमा राख, साथमा राख, साथमा राख, साथमा राख। त आजको टपिकको नाम चाहिँ साथमा राख हो। तपाईँले घरमा पुगेर पक्कै पनि सुँगुरको मासु भुट्नुहुन्छ हुन्छ। अनि त्यो सुँगुरको मासु भुट्दै गर्दा राल चुहोस् त्यो के मतलब छैन, तर यो 5वटा शब्द चाहिँ साथमा राख, साथमा राख, साथमा राख, साथमा राख भनेर तपाईँले किचनमा पनि भुल्नु भएन भने पक्कै पनि जिन्दगीभरि भुल्नुहुन्न। किनभने किचनमा भुट्दै गर्दाखेरि भुल्यो भने त्यो बिचरा सुँगुरको मासुको स्वादले गर्दा अघिको कुरा सही सुतै जाँदो रहेछ। त किचनमा पनि नभुल्नुहोस्को अर्थ जिन्दगीभरि नभुल्नुहोस् पनि हो। परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। त यस कारणले यहाँ हामीले साथमा राख किन भन्यो भन्दाखेरि आज हामीले हेर्न लागेको टपिक चाहिँ के हो भने प्रभु येशू ख्रीष्टले 12 जनालाई त्यत्रो भिडबाट चुनेर छानेर चरी चुच्चोले टिपेर यिनीहरूलाई चाहिँ डाउनटाउनमा, वलमार्टमा, भेगा सर्कलमा, सिटी सेन्टरमा, विशाल मार्केटमा, हङकङ मार्केटमा अनि पुरै सिध्रै गनाउने मतिगढामा चाहिँ परमेश्वरले लानु भएन। तर एउटा मजाको शब्द चाहिँ चलाउनु भयो, साथमा राख्नुभयो भनेर छ। भनेपछि कत्रो ठुलो विचारको साथमा उहाँले 12 जनालाई छान्नुभएको। किन, के कारणले यो 12 जनालाई चाहिँ अरूलाई चाहिँ घर घर जान दिनुभयो? तपाईँले सोद्धा पनि सोध्नु भएन, तर 12 जनालाई चाहिँ तपाईँले साथमा राख्नुभयोको अर्थ पक्कै पनि यो होटल होइन, पक्कै पनि यो लज होइन, पक्कै पनि यो रेस्टुरेन्ट होइन, यो कहीँ पनि होइन, उहाँको आफ्नो घरमा लानुभयो भनेर वचनमा लेखिएको छ। डेरा भन्ने शब्द आएको छ, म एकछिनमा पढ्छु त्यहाँनिर। त यदि प्रभु येशू ख्रीष्टले त्यो स्टाइलले त्यो जमानामा गर्नुभयो र त्यसको रिजल्ट चाहिँ अहिले यस्तो हुँदैछ भनेदेखिलाई, यदि प्रभु येशू ख्रीष्टले त्यो डिजाइनले 12 जनालाई छान्नुभयो र त्यसको रिजल्ट चाहिँ यत्रो शताब्दी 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 पछि आउँदा अहिले 21औं शताब्दीमा विश्वमा अहिले 7 अरब 20 करोड मानिसहरू छन्, को मासभित्र नेपाली जातिको निम्ति मात्रै 140 कन्ट्रिजमा अहिले नेपाली भजन गाउँछ। 140वटा देशमा नेपाली चर्चहरू सुरु भएको छ। नेपाली जातिको मात्रै यत्रो विघ्न उन्नति भएको छ भनेपछि अरू भाषा 24,000 भाषा बोल्ने मानिसहरू पृथ्वीभरि छ। खुसीको कुरा चाहिँ के हो भने प्राय प्रायको चर्चहरू छ। त त्यसो हुँदाखेरि त्यो चाहिँ प्रभु येशूले त्यति बेला 12 जनालाई आफ्नो घरमा लानुभएको कारणले, डेरामा लानुभएको त्यसको चाहिँ रिजल्ट हो यो। त्यसो भए यो कङ्क्रिट कुरा परमेश्वरको आत्माले हामीलाई बुझाउन चाहनुहुन्छ। यो कङ्क्रिट कुरा हो जो परमेश्वरको आत्माले बुझाउन चाहनुहुन्छ। र परमेश्वरलाई मैले प्रार्थना गरेँ, प्रभु मैले जिन्दगीभरि सेवकाई गरेँ, यो पनि गरेँ, त्यो पनि गरेँ, त्यो पनि गरेँ, थुप्रै गरेँ, तर अहिले आएर जुन मत्ती 28:20 आधारमा त्यो चाहिँ मैले गर्न भ्याएको छैन। त्यसको अर्थ मलाई थाहै थिएन। त थाहै नभएपछि पारा पाराको सेवकाई त गरेँ नि मैले। अब सेवकाईको कुरा गर्ने भने मैले दार्जिलिङ र सिक्किमलाई यरुसलेम ठाने, अनि परमेश्वरले मलाई यहुदिया जा भन्नुभयो। 2008देखि म यहुदिया गएँ। अनि मेरो लागि यहुदिया भनेको आसाम हो। अनि आसाममा त्यति बेला 41 लाख नेपालीहरू थियो, अहिले आएर 53 लाख पुगेको छ। नेपाली भाषा बोल्ने मानिसहरू आसामभित्र 53 लाख छ। अनि र अनुभवकै कुरा गर्ने हो भने नाम पनि मैले प्रोग्रामको नाम चेलापन आश्रम नै राखेँ। अहिले 20 पल्ट भइसकेको छ, 20 साल बितिसकेको छ चेलापन आश्रम। हिजो अस्ति चाहिँ लाटपञ्चरमा भयो। त्यही चेलापन आश्रम चाहिँ 2000देखि सुरु गर्दाखेरि 2021मा चाहिँ लाटपञ्चरमा हिजो अस्ति जनवरी 2देखि 8 हुँदा इनोग्रेसन गर्नुभए। ग्रेजुएसन चाहिँ म घरमा सिरकभित्र सुतेरै गरेँ। त्यही बेला भ्याक्सिन लगाएको थिएँ नि त मैले। गर्दा अरट्ठ परेर उहाँहरूले मलाई कल गर्दै थियो, हन अन्त ग्रेजुएसन चाहिँ कसरी गर्ने, अब तपाईँहरू गर्नुहोस् न त किताबको विमोचन चाहिँ गर्नुहोस् न त, फेलिसिटेसन चाहिँ गर्नुहोस् न त। म त सिरकभित्र छु, म त सिलगढीमा, चिसोमा जानु मिल्दैन, सरी, प्रोग्राम त आफ्नो हो, तर प्रोग्राम छ भन्दैमा अरट्ठै भएर मर्नु त मिल्दैन होला नि त। त्यसले गर्दा मैले सरी भने साथीहरूलाई, टिमलाई मैले सरी भने। त नाम चाहिँ चेलापन आश्रम, तर प्रभुको आत्माले मलाई के भन्यो भने अझै पनि चेला ठिकसँग जन्मेको छैन। 20 वर्ष तैँले खटिस, चेलापन आश्रम नाम पनि चेलापन आश्रम नै राखिस्, तर चेला चाहिँ भएको छैन। फेरि भएको छैनको अर्थ परमेश्वरको आत्माले यो किताबबाट मलाई के बुझाउनु भयो भने, किन भन्दा तँ गइस् तर तिनीहरूलाई बोलाइनस्, समस्या चाहिँ यो हो। तँ आसाम गइस्, त कर्नाटक गइस्, त अन्डमान निकोबार आइल्यान्ड पनि गइस्, खर्च पनि गरिस्, तर मत्ती 28:20 पदमा मैले जे गरेँ त्यो तैँले पनि गर्नु पर्थ्यो भन्दा अलिकति म अहिले अलिकति फोकस छु यसमा। मेरो कन्सन्ट्रेसन बिहान उठेकोदेखि लिएर बेलुकासम्मै छ। कोही कोही बेला आन्टीले के भनेर बोलाउँदो रहेछ, म के सोचिराखेको हुँदो रहेछु। हन कान सुन्दैन, सुन्छु, तर मैले अर्कै कुरा सोचिराखेको छु, उसले भनेको के, मैले सोचेको के, कोही बेला नमिल्दो रहेछ दुईजनाको पनि। तर के गर्ने, कन्सन्ट्रेसन जुन कुरामा जान्छ नि उसको धुनै त्यहाँ हुन्छ, धुनै त्यहाँ हुन्छ। अनि म कोही बेला आन्टीलाई भन्नु पनि भ्याउँदिनँ, म अफिसमा बसेर एकदमै तिन तमास गीत सुनिरहेको छुइनँ। म परमेश्वरले मलाई जे गर भन्नुभएको छ त्यसमाथि बढी मेरो ध्यान जाँदैछ। र यो मेरो आइतबारको पुलपिटमा भन्नुपर्ने विषय मात्रै चाहिँ होइन, फेरि यो त्यति मात्रै चाहिँ होइन। र एक धुने परमेश्वरले बढाउनु भएको छ, अनि हाम्रो मण्डली एक धुने होस् भनेर परमेश्वरले चाहना पनि गर्नुभएको छ। आमेन, हालेलुया। एक धुने होस्। त एक धुनेको अर्थ चाहिँ परमेश्वरको राज्य चाहिँ पृथ्वीमा आइसक्नुपर्छ। यहाँ मान्छेको राज्य बेसी भयो, परमेश्वरको राज्य आउनुपर्छ, परमेश्वरको राज्य आउनुपर्छ। यसकारण परमेश्वरको राज्यको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई जब प्रभु येशूले 12 चेलाहरूलाई अलग्गै लानुभयो, म इलेक्सनमा तपाईँलाई त्यो एउटा पद देखाउँदैछु। आज मैले दुईटा कुरा मात्रै ल्याउन खोजेँ यहाँनिर। साथमा राख्दाखेरि प्रभु येशूले दुईटा कुरा मात्रै गर्नुभएको छ। एउटा चाहिँ उहाँको आफ्नो जीवनशैली खन्याउनु भएको छ, अनि अर्को चाहिँ उहाँले साधारण तरिका अपनाउनु भएको छ। एकदम एक्स्ट्रा किसिमको तरिका अपनाउनु भएको छैन, साधारण साधारण इङ्ग्लिसमा सिम्पल भन्छ नि, आजकल त बोजूहरूले पनि फेरि त्यो साधारण बुझ्दैन र सिम्पल गर्नुहोस् न भन्छ बोजूहरू पनि। ले गर्दाखेरि सिम्पल शब्द हामी छिटो बुझ्छौँ साधारण भन्दाखेरि। र प्रभुलाई धन्यवाद होस्। यो दुईटा शब्दमाथि मात्रै हामी आज ध्यान दिनेछौँ। नम्बर 1, प्रभु यीशुले चेला तयारी गर्नु हुँदाखेरि आफ्नो जीवनशैलीलाई आफ्नो खन्याउनु भयो। उनको जीवनशैलीलाई नै उहाँले टपिक भने पनि, नोटबुक भने पनि, थेसिस भने पनि, तर त्यो शब्द उहाँले चलाउनु भएन। उहाँको आफ्नो जीवनशैलीलाई नै उनीहरूको लागि थेसिस बनाउनु भयो, उनीहरूको लागि डक्ट्रिन बनाउनु भयो, अनि उनीहरूको लागि नोटबुक बनाउनु भयो। अनि उनीहरूले किताब फरफर फरफर पारेर पढ्नु परेन 12 चेलाहरूले। उनीहरूको टपिक चाहिँ प्रभु यीशु आफै थियो, उनीहरूको नोटबुक चाहिँ प्रभु यीशु आफै थियो। अनि उनीहरूले सिक्नुपर्ने कुरा चाहिँ त्यो किताबबाट होइन, उनीहरूले सिक्नुपर्ने कुरा चाहिँ यीशुबाटै थियो। त्यसले गर्दा प्रभु यीशुले आफैलाई भन्नुभयो, म तिमीहरूको नोटबुक हो, म तिमी 12 चेलाहरूको नोटबुक चाहिँ म नै हो। तिमीहरूले हेर्नुपर्ने जति पनि अध्ययनका कुराहरू छ त्यो म भित्रै छ। त्यसले गर्दाखेरि तिमीहरू मबाट टाढा भयो भने नोटबुकबाट टाढा भयो, तिमीहरू मबाट टाढा भयो भने जीवनबाट टाढा भयो। तिमीहरूलाई मैले जे कुरा हाल्नु पर्थ्यो त्यो म हाल्नै सक्दिनँ। त्यसले गर्दाखेरि खबरदार, 21औं शताब्दीको प्रभु यीशुले भन्नुहुन्छ, 18औं, 19औं, 20औं, 21औं शताब्दीको भाषा म तिमीहरूलाई एउटा कुरा बताउँदैछु। भोलिको दिनमा त्यो भाषा चल्नेछ। भोलिको दिनमा प्रभु यीशुले भन्नुहुन्छ चेलाहरूलाई, 18औं, 19औं, 20औं, 21औं शताब्दीको भाषा म तिमीहरूलाई अहिले नै सुनाउँदैछु, अहिले नै सुनाउँदैछु। त्यति बेला त्यो भाषा चलाउनेछ जुन भाषा म चलाउँदिनँ। तिनीहरूले 18औं शताब्दीको चर्चहरूले चलाएको भाषा म चलाउन चाहदिनँ, तर तिनीहरूले बाङ्गो बाङ्गो भएर त्यो भाषा चलाउनेछ। त्यो भाषा चाहिँ म चलाउन चाहदिनँ। त्यसले गर्दाखेरि खबरदार, तिमीहरूको थेसिसको थेसिस, थेसिसको थेसिस, थाक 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 थाक, कसैले पनि हेर्न नभ्याउने प्रकारको त्यो थेसिसको थाक होइन। तिमीले मलाई हेर, तिमीले मलाई हेर। अनि प्रभु येशू ख्रीष्टले आफ्नो जीवनलाई नै सब्जेक्ट बनाउनु भयो। भनेपछि परमेश्वरले म एउटा शब्द चलाउन चाहन्छु, सम्पूर्ण सिलगढी, सम्पूर्ण पृथ्वीभरि भएको चर्चेसहरूलाई एउटा शब्द चलाउन चाहन्छु। शब्दमा अलिक होसियार हुनुपर्छ हामी। परमेश्वरले चाहना गर्नुभएको चाहिँ नि हामीलाई काँचोको काँचै, काँचोको काँचै, काँचोको काँचै बस्नको लागि होइन, पाकेको हुनको लागि बोलाउनु भएको हो। सबले यसो गर्दै भन्नुहोस् त, हामीलाई काँचोको काँचै, काँचोको काँचै हुनको लागि बोलाउनु भएको होइन, पाकेको हुनको लागि बोलाउनु भएको हो। तर कोही बेला के भएको, के भएको, कटमेरो भई पठाइन्छ। यो तिनवटा शब्दहरू छ, काँचो, पाकेको बिचमा कटमेरो। कटमेरो नटोक्दा हुन्छ, कटमेरो नफुटाउँदा हुन्छ, कटमेरो त्यो अब अम्बकलाई पोल्दा त हुँदै हुँदैन नि। यो अम्बकको भाषामा बढी चलाइन्छ कटमेरो भन्ने शब्दहरू नि। त्यो खाँदा पनि नमिल्ने, टोक्दा पनि नमिल्ने, फुटाउँदा पनि नहुने, झन् किन उसिन्नु अम्बकलाई। त्यसमाथि पनि हामी विश्वासीलाई, अम्बकलाई त लु उसिन्नुला पानीमा, विश्वासीलाई चाहिँ कसरी उसिन्ने? त त्यो भाषा नआओस् भन्न खातिर परमेश्वरले एउटा शब्द चाहिँ चलाइराख्नु भएको छ, परिपक्वता। परमेश्वरको डिजाइन चाहिँ किन सन्डे स्कुल चलाइन्छ? परिपक्व बनाउनु। किन युथ मिटिङ हुन्छ? परिपक्व बनाउनु। किन बाउ सेवा हुन्छ? परिपक्व बनाउनु। किन आमा सेवा हुन्छ? परिपक्व बनाउनु। किन आइतबारे सेवा हुन्छ? परिपक्व बनाउनु। अन्तिम उद्देश्य चाहिँ एक एकजनालाई परिपक्व बनाउनको लागि नै यो प्रकारको स्टेजमा हामीलाई परमेश्वरले लानुहुन्छ। तर परिपक्व त एक चुटकीमा हुने कुरा आएन। सबले यसो गर्दै हुनुहोस् न, परिपक्व एक चुटकीमा भइदिएको भए सानो खराब हुन्थेन। खराब हुन्छ नि, त्यो एक चुटकीमा कहाँ परिपक्व हुन्छ? त्यो त वर्षौँ लाग्छ, वर्षौँ लाग्छ।
त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी परिपक्वहरूलाई चाहिँ परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ। फेरि आमा भइसकेपछि जिम्मेवारी निभाएन भने कस्तो आमा हो, बाउ भइसकेपछि जिम्मेवारी निभाएन भने कस्तो बाउ हो। त्यसले गर्दाखेरि परमेश्वरले घरको भाषामा आमा चलाउनुहुन्छ, बाउ चलाउनुहुन्छ, चर्चको भाषामा पास्टर अनि बाइबल टिचर, प्रेरित, अगमवक्ता, प्रचारक यसरी चलाउनु भएको छ, एल्डर डिकनहरू चलाउनु भएको छ। तर यो सबै शब्द म चलाउन चाहदिनँ, एउटै शब्दभित्र ब्राकेटमा हाल्न चाहन्छु, परिपक्व। चाहे वो प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे प्रचारक होस्, चाहे पास्टर होस्, चाहे बाइबल शिक्षक होस्, चाहे एल्डर होस्, चाहे डिकन होस्, जो कोही होस्, तर एउटा शब्द चाहिँ परमेश्वर भन्छ, तिमी चाहिँ परिपक्व हो। अर्थात् अर्को भाषामा चाहिँ तिमी आमा आमा परेको हो। अब आमाले नानीलाई दिउँसो त काखमा खेलाउँछ, राति चाहिँ के गर्ने? आमा यो खालको छ, नानी सानो छ, भुस निदाउने आदत छ, कतङ्काल बिर्स्यो भने नानीलाई बिहान त चेप्टाएरै मार्ने रहेछ नि त। भनेपछि आमा दिउँसो मात्रै होइन, रातमा पनि चङ्खो हुनु पर्यो। यदि आमा आमै हो भने, यदि उसले त्यो नानीलाई हुर्काउने दर्शन राखेको छ भने चेप्टाएर त मार्नु हुँदैन। अब त्यस्तो ट्याब्लेटै बनेको छैन, खुवाउनु बित्तिकै 25 वर्षको जुङ्गे होस्, त्यस्तो त ट्याब्लेटै बनेको छैन। शरीरमा पनि त्यस्तो ट्याब्लेट बनेको छैन भने झन् आत्माको दुनियाँमा त त्यो परमेश्वरले बनाउनु नै हुन्न। परमेश्वरको एउटा डिजाइन छ, परिपक्वतातिर लाने एउटा परमेश्वरको तरिका छ, अनि त्यो तरिकामा परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ। जस्ट एउटा प्रश्न मात्रै म उभ्याउन चाहन्छु हिमाली सालोम चर्च बाबुबासालाई। कतङ्काल यो हिमाली सालोम चर्च बाबुबासा चाहिँ अहिले सङ्ख्यामा यति मात्रै छ, तर भोलिको दिनमा 2000 विश्वासीहरू भइहाल्यो भने नअत्तालिनुहोस् ल, ला कहाँ अटाउनु पर्यो, यहाँ आएकै छैन, अत्तालिएर मऱ्यो फेरि। पहिले त आउनु त देऊ, पहिले त्यो आत्मालाई नरक रित्याएर प्रभुको घरमा आउनु त देऊ। यहाँ अत्तालिने काम छैन, त्यो त भरे भोलि व्यवस्थापनको कुरा हो, त्यो त भरे भोलिको कुरा हो। त्यो त अलिक परिपक्व मान्छेले सोचेर बुझेर एक्जिक्युटिभ बडीले मिटिङ गरेर के गर्ला नि त। त्यो पहिले 2000 आत्मा त आउनु देऊ। त्यो 2000लाई परिपक्व बनाउनु पर्ने जिम्मेवारी आउँदाखेरि रमाएरै ठहरै मर्ने कि उद्देश्य त छ। त उद्देश्यको लागि परिपक्वहरूलाई परमेश्वरले जिम्मेवारी दिएको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, परिपक्वहरूलाई परमेश्वरले जिम्मेवारी दिएको हुन्छ। जिम्मेवारी निस्वार्थ ढङ्गले निभाउनु चाहिँ पर्छ। हालेलुया, हालेलुया। त्यसो भए अहिले नै म छान्नु त सक्दिनँ नि, तिमी परिपक्व ल, तिमी चाहिँ अझै काँचै छौ ल भनेर घोची हिँड्दा तपाईँले एक कप चिया दिँदैन फेरि मलाई। त्यसले गर्दाखेरि म त्यसरी घोचेर त म भन्दिनँ। तर कुरा चाहिँ के भने तपाईँ आफैले आफैलाई मनमा सोच्नु पर्यो, म अलिक परिपक्वतातिर जाँदै गरेको हो अनि म चाहिँ एक प्रकारले भने काँचै छु भनेर आफैले आफैलाई भन्नु पर्यो। यदि त्यसो भने त्यो दुईटा कुराको फासला राख्नुपर्छ। त्यहाँ दुईटा कुराको फासला राख्दाखेरि मात्रै चेलापन जन्मिन्छ। त्यो फासला राखेन, त्यो भिन्नता ल्याएन, त्यो अन्तर ल्याएन भने चेलापन जन्मिँदैन। त चेलापनको लागि हामी जतिजनालाई परमेश्वरले परिपक्व बनाइसक्नुभयो र भोलिको दिनको ठुलो भिडलाई पनि डोर्याउने हो भने अहिलेदेखि पेटी कस्नु पर्यो। फेरि अहिलेदेखि नै पेटी त कस्नु पर्यो। त पेटी कस्ने काम चाहिँ चेलापनबाट मात्रै हुन्छ, अरूको तरिकाबाट हुँदैन। प्रभु येशूले जुन तरिकाबाट जानुभयो त्यो तरिकाबाट चाहिँ सिलगढीको मण्डलीहरू जानुपर्छ। हिमाली सालोम चर्च बाबुबासा मात्रै चाहिँ होइन, सबै चर्चहरू चाहिँ त्यो तरिकाबाट जानुपर्छ, ताकि सिलगढीको 12 लाख प्रभुलाई नपाएका मानिसहरूको मेन्टेनेन्स चाहिँ ठिकसँग हुन सकोस् भन्ने एउटा दर्शनको साथमा प्रभुले हामीलाई लाँदै हुनुहुन्छ। आमेन, हामी चर्चमा आउँदै जाँदै आउँदै जाँदै मात्रै गरिराखेका छैनौँ, हामी दर्शनको साथमा आइराखेका छौँ। ठुलो दर्शनको साथमा हामी आइराखेका छौँ। र गर्दाखेरि म एउटा खण्ड पढ्दैछु। त्यति बेलाको जमानामा प्रभु यीशुलाई पनि न्यु खोज्ने मान्छेहरू थियो। म यूहन्ना 18 अध्यायको 19 पद पढ्दैछु। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। त्यसपछि तल प्रश्नहरू गर्दै गएको छ। सोध्नुको अर्थ प्रश्न हो, सोध्नुको अर्थ चाहिँ क्वेसन हो, सोध्नुको अर्थ चाहिँ इन्क्वायरी हो, सोध्नुको अर्थ चाहिँ अलमल परेर बुझ्नु खोजेको हो। अनि यो प्रधान पुजारी त्यति बेलाको जमानाको सिनागोगको मुख्य व्यक्ति, त्यति बेला चाहिँ चर्च भन्ने शब्द चलाउँदैन त्यो यहुदीहरूले, सिनागोग भन्ने शब्द चलाउँथ्यो। त्यो सिनागोगलाई चलाउने मुख्य व्यक्ति यहुदी जातिको सिनागोग, पन्जाबीहरूले गुरुद्वारा, हिन्दूहरूले मन्दिर, अनि क्रिस्चियनहरूले चर्च, तर यहुदीहरूले सिनागोग। त त्यसले गर्दा सिनागोगको प्रधान पुजारीले प्रभु यीशुलाई कुरा नबुझेर सोध्दैछ, प्रश्न गर्दैछ, अर्थात् अर्को भाषामा हो भने न्यु खोज्दैछ। तपाईँसित नम्बर 1, हामी यहुदीहरूले चलाएको सिनागोग नै तिमीले चलाउँदैछौ, तिम्रो आफ्नो त सिनागोग छैन। प्रभु यीशु, तिम्रो आफ्नो त सिनागोग छैन। यहुदी जाति हामीले अघिबाटै बनाएको सिनागोग तिमीले चलाउँदैछौ। पहिला कुरो त सिनागोग तिम्रो छैन। दोस्रो कुरो चाहिँ तिमीले जे जे सिकाउँदैछौ त्यसमा तिम्रो नोटबुक छैन। यही प्रश्न चाहिँ म प्रधान पुजारीले प्रभु यीशुलाई भन्दैछ, तिम्रो त नोटबुकै छैन, तिम्रो त नोटबुकै छैन, तिम्रो त कुनै डक्ट्रिन नै छैन। र त्यसले गर्दा हामीलाई चाहिँ क्वेसन जाग्यो कि तिमीले सठिक ढङ्गले सिकाउँदैछौ कि छैनौ भन्ने प्रश्न जाग्यो भनेको प्रधान पुजारीले। अनि प्रभु यीशु सारा ब्रह्माण्डका मालिक भनेर प्रधान पुजारीलाई थाहा छैन। राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, सृष्टिकर्ता मेरो अगाडि छ, थाहा छैन प्रधान पुजारीलाई। क्वेसन गर्छ परमेश्वरलाई। अनि परमेश्वरको डिजाइन चाहिँ थाहा छैन फेरि प्रधान पुजारीलाई। परमेश्वरले जुन डिजाइन दिनुभएको त थाहा हुनुपर्ने प्रधान पुजारीलाई, तर डिजाइन थाहा छैन। तर एउटा कुरा, जबसम्म परमेश्वरले दिँदैन कसैलाई डिजाइन थाहा हुँदैन। प्रधान पुजारीले डिजाइन पाएन, परमेश्वरले नदिएपछि पाउने कुरा आएन, त्यसले गर्दा क्वेसन जागेको छ। त जब जब परमेश्वरले नयाँ प्रकाशहरू ल्याउनुहुन्छ नि, क्वेसन जाग्छ। हरेक शताब्दीमा क्वेसन उठेको छ, हरेक शताब्दीमा क्वेसन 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 उठ्दै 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 आएको छ। अहिले 21औं शताब्दी हो, अहिले 21औं शताब्दी हो। अनि परमेश्वरले आफ्नो ढङ्गले काम कुरो गर्दै हुनुहुन्छ। अनि दोस्रो पोइन्टमा चाहिँ उहाँले साधारण तरिका अपनाउनु भयो, एकदमै साधारण तरिका अपनाउनु भयो। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 39 पदमा, यूहन्ना रचित सुसमाचार 1 अध्यायको 39 पदमा तरिका अपनाउनु भएको छ उहाँले। 39 पद मात्रै म पढ्दैछु। उहाँले तिनीहरूलाई भन्नुभयो, आएर हेर। तिनीहरू गए र उहाँको डेरा देखे औ तिनीहरू त्यो दिन उहाँसित बास बसे, किनभने प्राय 4 बजे बेलुकी भएको थियो। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले यो चेलापनमा साथमा राख्नुपर्ने कुरा, पठाउनु पर्ने कुरा होइन, साथमा राख्नुपर्ने कुरा, उता धकेल्नु पर्ने कुरा होइन, तानेर आफूसितै राख्नुपर्ने कुरा, बाइबल स्कुल पठाउनु पर्ने कुरा होइन, तानेर आफूसितै राख्नुपर्ने कुरा। यसकारणले अहिले चर्चेसहरूले के गर्दैछ, चेला बनाउनुको लागि आफूसित राखेको छैन, बेङ्गलोर पठाउँदैछ, अलिक राम्रो खालको युएसए पठाउँदैछ, रेमा बाइबल ट्रेनिङ सेन्टर अलिक राम्रो छ अरे हौ तल कता काठमाडौँमा, त्यता पठाउँदैछ। तर बाइबलले चाहिँ के भन्छ भने चर्चले नै चेला बनाउनु पर्छ, चर्चले उल्टा काम गर्नु हुँदैन। तपाईँ आमा हो के? चर्च नै परमेश्वरको दृष्टिकोणमा सबैभन्दा मुख्य केन्द्र चाहिँ चर्च नै हो। त्यसले गर्दाखेरि चर्चलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ।
भ्याउनु नभ्याउनु त्यो अर्को कुरा, भ्याउनु नभ्याउनु त्यो अर्को कुरा, तर परमेश्वरले दिनुभएको जिम्मेवारी। आमाले म भ्याउँदिनँ ल यो तिनवटा नानीलाई भन्नु पाएन, भन्नु पाएन। त त्यसो भए चर्चको एउटा ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले एउटा स्टाइल सिकाउनु भयो, साधारण तरिका निकाल्नु भयो। अनि त्यो तरिका चाहिँ के गर्यो भने, सबले मेरो साथ भन्नुहोस् त, आऊ हेर, सेल्फी नखिच। अब सेल्फी नखिच त यो एकजना अहिलेको भाषा भनेको मात्रै हो। त यहाँ आऊ भन्नुभएको छ, जाऊ होइन। यो एकदमै गहन कुरा हो यो। आऊ, कम, आऊ, आऊ। अनि आँखा बन्द नगरी आऊ, तर हेर यहाँ, हेर, तिमीलाई मैले एउटा यस्तो आँखा दिएको छु, अनि त्यो आँखा चाहिँ बाहिरको आँखा होइन, शरीरको आँखाले नआऊ, तिम्रो भित्री आत्मिक आँखाले आऊ। इफिसी 1:17 र 18 पदको आँखाले आऊ, प्रकाशको पुस्तकको गाजल लगाएर आऊ। अनि त्यो गाजल लगाएर आयो भने मजाको कुरा देख्नेछौ। तिमीले दाहिनेतिर नहेर, देब्रेतिर नहेर, माथि नहेर, तल नहेर, दुनियाँभरको कुरा नल्याऊ, तर मलाई हेर, किनभने म तिमीहरूको लागि सब्जेक्ट भएर उभिएको छु। मेरो घरलाई हेर अनि म मेरो डेरामा आऊ। प्रभु येशू ख्रीष्टले आफ्नै डेरा रहेछ उहाँको पनि, सानो भए कत्रो थियो थाहा भएन मलाई, उहाँको डेरा रहेछ। अनि त्यो डेरामा आए भनेर लेखेको छ। अनि खुसीको कुरा चाहिँ, मेरोमा त खाना पकाउने मान्छे छैन कि एहे भनेको जाऊ भनेको होइन, यहाँ बास बसे भनेर लेखेको छ। प्रभु येशू ख्रीष्टको घरमा चाहिँ सबै आए, 5000 त आउँदैन, 5000लाई प्रभुले बोलाएको पनि त होइन, तिनीहरू किन आउनु? रोटी खाए त पर जाऊ न अब घर, माछा चबायो चबायो जाऊ अब घरमा, पानी उतै खाऊ। त्यो 5000लाई मेरो डेरामा अट्दैन नि त, म त लाँदिनँ नि त्यहाँ। प्रभु येशूले भन्नुहुन्छ म त 5000लाई लाँदिनँ मेरो घरमा, तिमीलाई मैले जे जे खुवाउनु थियो खुवाइहालेँ, तिमीलाई जे जे दिनु थियो मैले दिइहालेँ। अनि पहिला कुरो त मेरोमा त्यो मोटर छैन कि, त्यसले गर्दा त्यत्रो बिघ्न पानी पनि पुग्दैन 5000लाई, तर गर्दा 12जनालाई पुग्ने भएको कारण 12जनालाई चाहिँ मैले मेरो घरमै लगेको ल। त किन प्रभु येशूले यो स्टाइल अप्नाउनु भयो भन्दाखेरि सजिलो पर्यो उहाँलाई, तिनीहरूलाई तयारी गर्नु, छेउमा भएकोलाई बनाउनु सजिलो पर्छ, टाढोमा भएकोलाई बनाउनु गाह्रो पर्छ। प्रभु येशूले छेउमा ल्याउन चाहनुभयो, छेउमा ल्याउन चाहनुभयो। अनि प्रभुलाई धन्यवाद होस्, परमेश्वरको एउटा ठुलो डिजाइन छ। अनि त्यसपछि म 43 पद पढ्दैछु। यो साधारण तरिका उहाँले के अप्नाउनु भयो भने 43 पदमा चाहिँ भोलिपल्ट उहाँले गालिलमा जाने मन गर्नुभयो र फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, तिनलाई भेटाएर भन्यो, मेरो पछि लाग, फलो मी, मेरो पछि लाग। प्रभु येशू ख्रीष्टले जाऊ गएर पर पल्लो देशमा जाऊ, पल्लो जिल्लामा जाऊ, चारैतिर हल्ला गर भनेर प्रभुले भन्नु भएन। पहिले मेरो पछि लाग। तिमी हतार हतार गएर सारा संसारभरि गएर चुट्टाइ नखाऊ, पहिले मेरो जीवनलाई हेर अनि मेरो पछि लाग र मेरो जीवनशैली हेर, मैले बोल्ने तरिका हेर, मैले सोच्ने तरिका हेर, मैले हेर्ने तरिका हेर। म पृथ्वीको कुरा हेर्दिनँ, म स्वर्गीय कुरा हेर्छु, मेरो आँखामै हेर। त्यो भएपछि तिमीलाई बुझिहाल्छौ यो मान्छेको आँखा कतातिर छ अनि तिमीले कतातिर हेर्नुपर्ने, त्यो त तिमीले मेरो आँखाको भाषाबाटै बुझ्छौ त, मेरो औँलाको इसाराबाटै तिमीले बुझिहाल्छौ कता हेर्नुपर्ने त तिमीले बुझिहाल्छौ। तर मेरो औँला नहेरेर तिमी वालमार्टमा, सिटी सेन्टरमा सेल्फी खिच्दै हिँड्यौ भने त मेरो त औँलाको भाषा त बुझ्दैनौ तिमी। त्यसले गर्दा मेरो घरमा आऊ, मेरो डेरामा आऊ, मेरो बिहान उठेकोदेखि लिएर बेलुकासम्मको मेरो जीवनको स्टाइल हेर, त्यहाँ टपिक छ तिम्रो लागि, त्यहाँ त्यही नै टपिक छ। अनि त्यो टपिक चाहिँ तिमीले सिक्नुपर्छ भनेर परमेश्वरको आत्माले बताउनु हुँदाखेरि त्यति बेला 12 जना छानियो। त यिनीहरूले चाहिँ पछ्याउने काम गर्छ। यिनीहरूले कसलाई पछ्याउँछ भन्दा हामी जतिजना टिचर्सहरू, गुरुहरू 17 जना जति, 17-18 जना जतिले त्यहाँ टिचिङ गर्दै गरेको हुन्छ, तिनीहरूको जीवनको स्टाइललाई तिनीहरूले पछ्याउनेछ, तिनीहरूको जीवनको स्टाइललाई तिनीहरूले पछ्याउनेछ। अनि त्यो पछ्याउँदाखेरि तिनीहरूले भोलिको दिनमा तिनीहरूको जीवनमा एउटा प्रभाव पर्नेवाला छ। यो अलिकति अर्कै स्टाइल भएको कारणले अनि गुरुजनले पनि होसियारीको जीवन बिताउने छन्।
होसियारीको, किनभने एउटा डिजाइन दिनुपर्ने हुनाले जीवन पनि डिजाइन अनुसारकै जिउनु पर्दैन। गाह्रो त गाह्रै कुरा हो, एकदमै साह्रो त साह्रै कुरा हो, तर असम्भव चाहिँ होइन, यो कुरा असम्भव चाहिँ होइन। अनि अन्तमा गएर प्रभु येशूले त्यो 12 जनालाई के भन्नुभयो भने, तिमीहरू आउँदै गर, आउँदै गर, आउन अर्थ न बर्थमा आऊ भन्नुभएको छैन। प्रभु येशूले यसो भन्नुभएको छ मर्कुस 1:17 पदमा, म तिमीहरूलाई मेरो पछि लाग्यो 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 भन्यो भने तिमीहरूलाई म भयङ्कर ठुलो डाइरेक्टर बनाउँछु। डाइरेक्टर शब्द चलाउनु भएको छैन उहाँले, त्यस्तो शब्द चलाउनु भएको छैन। म तिमीहरूलाई सुपरभाइजर बनाउँछु पनि होइन, म तिमीहरूलाई कोअर्डिनेटर बनाउँछु पनि होइन, म यो बनाउँछु, म त्यो बनाउँछु, भौतिक सपना देखाउनु भएको छैन। प्रभु येशूले भौतिक सपना देखाउनु भएको छैन। उहाँले साधारण शब्द चलाउनु भएको छ, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउने छु, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउने छु। तिमीहरूले अरू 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 थुप्रै थुप्रै मलाई भेटिसकेपछि पनि तिमीले अरू अरू काम गर्न पाउँदैनौ। त्यसले गर्दा मैले तिमीलाई छानेरै एकदमै विचार गरेरै छानेको है, विचार गरेरै छानेको। त्यसले गर्दाखेरि तिमीहरूलाई चाहिँ म जालहारी बनाउँछु, किनभने यहाँ माछा थुप्रो छ त, माछा थुप्रो छ त, त्यसले गर्दा जाल नै बनाउनु पर्छ। फेरि जाल मात्रै बनाएर पनि हुँदैन, फेरि कसले सर हान्ने मान्छे त चाहियो, अलिक फेरि एक्सपर्ट मान्छे चाहियो नि त जालहारी पनि फेरि। त्यसले गर्दा मैले चाहिँ 3.5 वर्षभित्रमा तिमीलाई म मानिसहरूको जालहारी, माछा मार्ने जालहारी त थुप्रै भयो, तर मानिसलाई परमेश्वरको राज्यमा ल्याउने जालहारी चाहिँ कम्ती भएको हुँदाखेरि चाहिँ मैले त्यो डिजाइनमा छाने भनेर प्रभुले भन्नुहुन्छ। भोलिको दिनमा यो कुरा तपाईँले देख्दै जानुहुनेछ, यो 2022 भरि तपाईँले त्यो कुरा देख्नुहुनेछ। अनि म आशा गर्छु तपाईँले घरमै बसेर धेरै प्रार्थना गर्नुहुनेछ।